नमस्कार, कार्यक्रम हट सिटमा तपाईलाई स्वागत छ। म विकास थपलिया। आज हाम्रो हट सिटमा हुनुहुन्छ नेकपा एमालेकी सचिव पद्मा अर्याल। यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छु।
तर पार्टीलाई सन्चो छैन होइन? नेकपा एमालेकै एकजना नेताले भन्दै हुनुहुन्थ्यो नेकपा एमाले यो चुनावमा लडेको हो, मरेको होइन, लडेर घाइते भएको छैन अहिले।
ठिकै हो, मरेको होइन लडेको हो। लडेको चिज त उठिहाल्छ नि, मरेको चिज उठ्दैन के अरे, लडेको चिज उठ्छ। त्यसैले अहिले हामीलाई धक्का लागेको छ।
तर धक्का पनि नराम्रो धक्का लाग्यो है। सोच्नु भएको थियो यस्तो मत परिणाम आउँछ भनेर?
थिएन यो मत परिणामको निम्ति हामीले मात्रै होइन, न त यो काङ्ग्रेसले आफूलाई यो ठाउँमा राखेको थियो होइन, न त हामीले यो ठाउँमा हामीलाई राखेका थियौँ, न त जित्ने नै पार्टी रास्वपाले नै आफूलाई यो ठाउँमा राखेको थियो। सबै कुरा यसपटक नसोचेको भएको छ। चुनावको प्रचारको कुरा एउटा हुन्छ कि जो कोही पार्टीले व्यक्तिले चुनावमा जाँदा हामी हार्छौँ भन्ने हो र जित्छौँ भनेरै हुँगा गरेरै अनि परिणाम ल्याउने हो नि त। त्यसैले हामी लक्ष्य के लिनु भन्दा उडी छिनु चन्द्र एक भन्ने चाहिँ लक्ष्य त फर्स्ट हुने नै लिनु पऱ्यो नि। यति धेरै हार्छ भन्ने चाहिँ थिएन, हामी यही पोजिसनमा हुन्छौँ भन्ने चाहिँ लागेको थिएन, तर अलिकति बिग्रिया छ है भन्ने कुरा चाहिँ परेकै थियो।
बिग्रदाखेरि पनि तपाईँहरूको चाहिँ आङ्कलन कतिसम्ममा चाहिँ पुग्छ पार्टी भन्ने थियो। एउटा मैले रिपोर्ट निर्वाचन हुनुभन्दा अगाडि के पाएको थिएँ भने प्रत्यक्षतर्फ 13 सिट जित्छ भनेको त्यति पनि जितेन।
हाम्रो होइन त, अरू कसैको होइन, कोही व्यक्तिको होला।
तपाईँहरू के हो?
संस्थागत हिसाबले हामीले त्यस्तो छलफल गर्दा पनि गरेनौँ। अब एकदमै अप्ठ्यारै पर्दा पनि 30-35 त जितिन्छ भन्ने नै परेको थियो
यो अवस्थामा नेकपा एमाले 30-35 सिट जित्नु भनेको त त्यो अचम्मको विषय हुन्थ्यो नि, यदि प्राप्त भएको भए पनि।
होइन। अवस्था त चुनावको रिजल्टले नै दिया हो, त्योभन्दा अगाडि कसले आकलन गरेको थियो र? यो परिस्थिति कसैले आकलन गरेको थियो? रास्वपाको वृद्धि हुन्छ भन्ने थाहा थियो, किनभने अघिल्लो पटक 6 महिनामै चुनावमा गएर त्यति सिट ल्याएकोले अब अहिले अनेकन खालका चुनावी हत्कण्डाहरू उहाँहरूले प्रयोग गर्नुभएको थियो,
उनीहरूले चुनावी हत्कण्डा प्रयोग गरेको कि नेकपा एमाले, नेपाली काङ्ग्रेस अथवा पुराना दलको जुन काम थियो, उनीहरूप्रतिको वितृष्णा थियो जनताको, त्यस कारणले गर्दाखेरि राजसपाले मत प्राप्त गरेको हत्कण्डा कहाँनिर देख्नुभयो तपाईँले?
उहाँहरूको पोजिसन बढ्छ भन्ने थाहा थियो।
यो पटकको निर्वाचन मलाई लाग्छ पछिल्ला निर्वाचन हेर्दाखेरि एकदमै शान्तिपूर्ण, भयरहित, निष्पक्ष चुनाव जस्तो देखिन्छ होइन?
अनि चुनाव निष्पक्ष भएन भनेर त हामीले भनेकै छैनौँ होइन, शान्तिपूर्ण नै थियो। जुन खालको त्यो मत छ नि, तपाईँ अघिल्ला दिनमा बर्गेल्ती जुलुस त देख्नुभयो नि, जति मानिसहरू चुनाव प्रचारका चुनाव अभियानमा सामेल भयो नि, ती दर्शक मात्रै होइन कि कार्यकर्ताको भूमिकाको रूपमा सक्रिय सहभागिता जनाउने मान्छेहरू जति थिए नि, त्यो बराबरको मत पनि त आएको छैन नि।
किन
यो एउटा हावा नै हो।
भनेको कार्यकर्ताले पनि एमालेलाई आफ्नै पार्टीलाई भोट हालेनन् है यसपटक,
एउटा तपाईँले हत कार्यकर्ताको त कुन लेभलको कार्यकर्ता भन्ने पार्टी सदस्यहरू पनि सामेल भएको देखिया छैन। कार्यकर्ता त तपाईँ कुन लेभलकोलाई भन्नुहुन्छ होइन, माथिदेखि तलसम्मको त कार्यकर्तै हो नि, नेता भने त थोरै हो। त्यसैले यो ठ्याक्कै पछाडिका केही दिनमै अनौठोका दृश्यहरू देखिएका हुन् कि कहीँनिर कोही मान्छे बोलेकै थिएन।
जस्तो कि
मान्छेले आफ्नो मत कसरी प्रकट गर्छ भन्ने कुरा वास्तवमा जाहेर गरेका थिएन।
ल जनताले, आम मतदाताले त नेकपा एमाले, एमालेको उम्मेदवार, एमालेको अध्यक्ष नेताहरूलाई भोट हालेनन्, कार्यकर्ताले किन हालेनन्?
जो स्थिति पैदा भयो नि, यो त मैले फेरि पनि भन्छु, जसले आज विजय होइन दिग्विजय हासिल गरेको भन्ने नै भन्छु मैले। राष्ट्रिय स्वतन्त्र पार्टीले विजय होइन दिग्विजय हासिल गरे। उसले आफूलाई यो ठाउँमा उभ्याएकै थिएन। यो चुनाव हामी यो ठाउँमा पुग्छौँ भन्ने उसको आकलनै थिएन के। यस्तो खालको अचम्मको हुरी आयो नि, मान्छेले त को मान्छे उम्मेदवार हो भन्ने नि हेर्दै हेरेन।
अधिवक्ता भीमार्जुन आचार्यले कहीँ कतै भन्नुभएको थियो यो पटक झापा पासमा नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको चिन्ह घन्टी दिएको थियो भने उहाँले पनि चुनाव जित्नुहुन्थ्यो भनेर। अवस्था त्यस्तै थियो।
साँचो त्यही हो। कस्तो मान्छे उठ्यो, कसैले तुलना गर्यो?
तपाईँलाई भन्छु, म कसैलाई होच्याउने हिसाबले आग्रह पूर्वाग्रह राखेर बोलिरहेको छैन। यही समाज होइन, यही समाज हो नि। हाम्रो एमडी कुलमान सिंह,
कुलमान घिसिङ।
कुलमानजीलाई यो जतिको मान्छे त यो देशमै छैन भन्ने नै थियो त। एकपटकको त्यस्तो खालको माहौल, त्यस्तो खालको प्रस्तुति थियो कि थिएन? अनि त्यस्तो व्यक्ति राम्रो भने होला आज कसरी रिजल्ट नराम्रो आयो त? ऊ जतिको योग्य, ऊ जतिको सक्षम, त्यतिको कार्य सम्पादन गर्न सक्ने मान्छे कोही पनि छैन भनेर उत्पात मचाइएको थियो त। तर आज त्यो चुनावकै रिजल्ट हुने नि त अयोग्य बनायो नि त, बनाएन। त्यसैले अहिले यो चुनावमा
तर उहाँको क्षेत्रमा उहाँभन्दा क्षमतावान, उहाँभन्दा राजनीतिमा स्कोप देखेर रास्वपाका सांसद राजु पाण्डेलाई भोट हाले नि त्यहाँका जनताले।
होइन, म फेरि व्यक्तितिर जाँदै जान्न, मैले इक्जाम्पलको निम्ति मात्रै भने, अब प्रवृत्तिको कुरा गरे हो कि। त्यसैले अहिलेको चुनावमा व्यक्ति पनि हेरेन, काम पनि हेरेन, तपाईँले भने घन्टी छ्याइ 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 घन्टी, ट्रिलिङ ट्रिलिङ घन्टी है, ट्रिलिङ ट्रिलिङ घन्टी, त्यो खालको हो।
घन्टी तिनी नै घन्टी।
अब अलिकति यो तपाईँहरूको कर्मले भनेर जे भन्नुभयो नि, हाम्रो कर्मले होइन। अहिलेको जुन प्रविधिको प्रयोग हो नि, डिजिटल फर्म कसरी प्रयोग गरियो, पुरै नेगेटिभ होइन नि, त्यस्तो होइन नि।
त्यो त नेकपा एमाले पनि प्रयोग गरेको थियो। साइबर चाहिँ सेना बनाएको कसले? नेकपा एमाले होइन, आजभन्दा कति वर्ष अगाडि
तपाईँ होइन, त्यो फरक कुरा हो। तपाईँले हेर्नुहोस्, स्टडी गरियो भने हामीले डार्क पिआरको भूमिका कस्तो हुँदो रहेछ, कसरी प्रयोग गरिँदो रहेछ है। हामीले त अनेकन खालका प्रविधिको प्रयोग गरेको देख्यौँ नि त। त्यसले के भन्दा पुरै नेगेटिभ के नेगेटिभ
नेकपा एमाले पनि प्रविधि मैत्री पार्टी हो। अघिल्लो निर्वाचनमै उसले डिजिटल प्लेटफर्महरूको भरपुर प्रयोग गरेको हो, यसपटक पनि सक्दो प्रयोग गरेको हो। अब आफूले चाहिँ नजानेको भन्ने, नसकेको भन्ने, अरूले चाहिँ डिजिटल प्लेटफर्मको प्रयोग गरेर चुनाव जिते भन्न मिल्छ?
होइन, अलिकति होइन, एकदम ठिक कुरा।
त्यो त सबैको लागि खुला हो नि, त्यो स्पेस त तपाईँको लागि मात्रै, मेरो लागि मात्रै भन्ने हुँदैन।
त्यो जसले पनि प्रयोग, तपाईँले एकदम राम्रो, त्यो जसले पनि प्रयोग गर्न सक्थ्यो। ए पुराना पार्टीहरूले के भन्यो भने आफ्ना सङ्गठनमा मात्रै भर परे कि हाम्रो सङ्गठन छँदैछ, सङ्गठनले भूमिका खेल्छ नि भन्ने हो। तर यो सञ्जालतिर भूमिका के अरे त्यति धेरै ध्यान गएन। अब उहाँहरूले के गर्नुभयो भने जतिखेर रविजी जेलमा हुनुहुन्थ्यो, म तपाईँलाई एउटा घटना सम्झाउँछु। रविजी जेलमा भइरहँदा उहाँले एउटा सिग्नेचर क्याम्पेनिङ गर्नुभयो। त्यो सिग्नेचर क्याम्पेनिङको नाममा उहाँले त प्रत्येक व्यक्तिको नि प्रोफाइल तयार गर्ने गरी डिटेल लिनुभएको थियो कि परिवारका सदस्य कति हो, कहाँ कहाँ बस्छन्, तिनका सम्पर्क नम्बर कहाँ छन्, उनीहरूको के गर्छन्, तपाईँहरूको आफ्नो रुचि के हो, के कुरा मनपर्छ, के कुरा मन पर्दैन, यो स्टाइलका ल्याएर कुन पब्लिकलाई के दिँदाखेरि अनि उनको ध्यान आफूतिर तान्न सकिन्छ भन्ने हिसाबले बडो डिटेल डेटा लियो।
त्यो त राम्रो हो नि, जनताको चाहना बुझ्नु, भावना बुझ्नु राम्रो हो नि।
अनि त्यसपछि आएर त्यसको चाहिँ प्रोफाइल बनाइयो कि हरेक व्यक्तिको प्रोफाइल बनाएर पछि त्यही प्रोफाइल त्यही डेटामा खेलेर उहाँहरूले चाहिँ हामी सङ्गठनतिर हेरेर बस्यौँ, उहाँहरूले सञ्जाल मार्फत मान्छेको यो ब्रेन क्याप्चर गरिदिनु,
तपाईँहरू हेरेको हेरै हुनुभयो,
ब्रेन क्याप्चर गरिदिनु नभएको चिजलाई हो भने यो विश्वकै उसमा हेर्नु हो भने देखिन्छ कि प्रविधिको प्रयोग नि हो, राइट, ब्रेन क्याप्चर गर्नु नभएको चिजलाई हो एकोहोऱ्याइदिने कि तपाईँ मोबाइल आफूले यसो हेर, त्यो मन पऱ्यो हेऱ्यो भने त्यो बाहेक अर्को आउँदै आउँदैन, मान्छेले अर्को हेर्न चाहेर पनि दिँदैन, त्यही देखाइदिन्छ होला मनपर्छ भने।
अल्गोरिदमले ब्रेन क्याप्चर गर्यो। अनि यो पटक त एमालेका अध्यक्ष नेताहरूको त अनुहार मान्छेहरूले हेर्नै चाहेनन्। सोसल मिडियामा पनि तपाईँले जति पोस्ट गरे पनि त्यो पोस्टमै हेर्न चाहेनन् के, त्यो लाइक र डिसलाइक भन्ने हुन्छ नि, डिसलाइकमा बढी गयो।
पोस्ट होइन, यस्तो पोस्टमा पनि यसो गरौँ, पोस्टमा पनि के छ भन्नु होला भने नि त्यो एउटै रुमबाट हजारसम्म पोस्ट गरिदिन्छ नि एउटै मान्छेले, एउटा रुमबाट पर्दा लाएर ढोका लाएर बसेर हजारसम्म एउटै मान्छेले पोस्ट गर्छ कि।
तपाईँहरूको साइबर सेना चाहिँ यो पटक कहाँ गयो त?
साइबर सेना त हाम्रो सुरक्षामा बसे।
साइबर सेना भाग्यो कि हात उठाएर?
त्यही त, यो एउटा भेल हो कि एउटा हावा चल्यो, सुनामी आए जस्तै आयो, सर्र आयो, त्यसले जनताले एकदम एकोहोऱ्यायो।
निर्वाचनमा तपाईँको पराजय पनि कुन ढङ्गबाट भयो भने नि, मैले आज बिहान यसो हेर्दै थिएँ, प्रत्यक्षतर्फ उठेका सबै उम्मेदवारहरूको, नेकपा एमालेको उम्मेदवारहरूको 16,34,135 मत प्राप्त भएको रहेछ जम्मा।
जनताको चाहिँ अब जे म थोरै अलिकति भन्छु यसमा सरदर अनुपात गरे
जम्मा हजुर देशभरिका नेकपा एमालेको उम्मेदवारहरूको 16,34,135 रहेछ प्रत्यक्षको उम्मेदवारहरूको, जबकि समानुपातिकतर्फ 14,55,885 मत, अर्थात् मत अन्तर हेर्ने हो भने 1,78,250को देखिँदो रहेछ
बुझेँ। टोटल प्रत्यक्षवालाको, प्रत्यक्ष पार्टीको र व्यक्तिको
समानुपातिक। हजुर
के देखिन्छ भने नि, प्रत्यक्ष चुनावमा जाँदाखेरि अलि बेसी व्यक्तिलाई नै फोकस गरेको हुन्छ कि। पहिले पहिलेका चुनाव पनि तपाईँले हेर्नुभयो भने अपवाद बाहेक उम्मेदवारले बेसी ल्याउने, व्यक्तिले बेसी ल्याउने त्यो थियो। दोस्रो कुरा यसपटक के थियो भन्नु होला भने हामीले भन्दा पृथक हामीले अलिकति समानुपातिकको महत्त्व, पार्टी मतको महत्त्व के हो भन्ने कुरो बताउन सकेनौँ। त्यो त मतखेरै नजाने मत हो नि।
हो।
अब प्रत्यक्ष त हाइ भयो भने दुई भोटले पनि गएपछि त्यो त खोल्सैमै जाने हो, त्यसको कुनै मिनिङ छ? मैले यति ल्याएको भन्ने बाहेक त केही छैन नि त, कहीँ पनि गणना हुने होइन। त्यो कुरो बुझाउन नसक्दाखेरि हरेक मान्छेको चाहिँ प्रत्यक्ष उम्मेदवारतर्फ ध्यान दिने, पार्टी मततर्फ ध्यान नजाने। अहिले फेरि यो नयाँ शक्तिले के गरेको थियो भने प्रत्यक्षलाई भन्दा समानुपातिकलाई फोकस गरेको थियो।
अब आज
केही गरी प्रत्यक्ष हार्न सकिन्छ भनेर एउटा माग्दा कहाँ माग्ने भन्दा समानुपातिकमा, पार्टी मतमा माग्ने, एउटा मत माग्दा पार्टी मत भनेर उहाँहरूले त्यसरी मागिरहनु भएको थियो। र विगतको तपाईँले हेर्नुभयो भने पनि यस्तो अलिकति फरक देखिन्छ। मेरै कुरा गर्नुहुन्छ भने 74मा मैले प्राप्त गरेको मतभन्दा 4000 कम थियो पार्टी मत, पार्टी मत।
समानुपातिकमा
अनि 79मा पनि 2000 थियो।
अब ती कार्यकर्ताहरू जसले घन्टीमा मतदान गरे उनीहरू नेकपा एमाले फर्कने सम्भावना त हुँदैन होला, कसरी फर्किन्छन्?
फर्किन्छन् होइन, यो त मान्छेले नि ल भइहाल्यो भइहालोस् भन्ने हो कि। तपाईँलाई मैले 64 सालमा के भयो भने अरूलाई हेऱ्यो पटक पटक, हामीलाई हेर एक पटक भने माओवादीले। अरूलाई हेर्नुभयो पटक पटक, हामीलाई हेर्नुहोस् एक पटक। मान्छेहरू त्यति बेला पनि विचलन भएकै हो। भोट हालेको हो भन्दा भोट हाल्ने हाम्रै मान्छेहरू हो, भोट हाल्नु हो। तर दोस्रो चुनावमा त फेरि हामीलाई नै भोट हाल्नु हो। त्यतिखेर हँसिया हतौडा भोट हालेपछि त्यतै त्यतै बकिएर त जानु भएन नि, आउनुभयो होइन।
अझै पनि टेको खोज्दै हुनुहुन्छ उठ्न सकिन्छ कि भनेर।
उठ्न त सकिन्छ, किनभने प्रष्टै भनेको छ नि त। हामीलाई भन्नेले पनि प्रष्टै भन्नुभएको छ, मत परिवर्तन होइन, के अरे पार्टी परिवर्तन होइन, एकपालि मत परिवर्तन है कामरेड भनेको छ साथीले।
पार्टीभित्र चाहिँ हारको विश्लेषण भयो कि भएन? पार्टीभित्र चाहिँ मतको जुन आएको छ यसमा विश्लेषण भयो कि भएन?
हामी सामूहिक विश्लेषण गर्ने गरी त बस्दैछौँ, पार्टीको बैठक बसिरहेको छैन होइन। अब के कारणले यस्तो परिस्थिति सिर्जना भयो त? अब राजनीतिक दलको निम्ति जनविश्वास सबभन्दा ठुलो सम्पत्ति हो कि
त्यो त गुमायो।
है, त्यो जनविश्वास त ठुलो सम्पत्ति हो नि हो।
अध्यक्ष नै पराजित हुनु पर्यो, लज्जास्पद ढङ्गबाट पराजित हुनु पर्यो।
त्यसो भए यसको त हामीले समीक्षा गर्छौँ।
झापा 5मा केपी शर्मा ओली चाहिँ किन पराजित हुनुभयो? पराजितको पनि मत अन्तर किन यति धेरै भयो? उहाँले जम्मा 18,734 मत प्राप्त गर्दाखेरि बालेन शाहले 68,348 मत प्राप्त गर्नुभयो। ठुलो मत अन्तर किन आयो?
मैले भनिहाल्छु नि, यो एउटा राष्ट्रिय ट्रेन्ड नै यस्तै खालको छ। मान्छेले व्यक्ति हेरेन काम हेरेन भने नि मैले, राष्ट्रिय ट्रेन्ड नै यस्तै भयो कि गरेकाको यो त भइहाल्छ नि भन्ने, नगरेकाले राम्रो गर्छ कि भन्ने पनि होला। नत्र कामकै तुलना गर्दा त उहाँहरू दुइटाको त त्यहाँ त के मिल्छ र केही मिल्दैन नि कामको कुरा गर्ने हो भने। होला मान्छेले कुन पक्षलाई हेऱ्यो होला, त्यो आफ्नो ठाउँमा छ। त्यसैले ट्रेन्ड राष्ट्रिय रूपमै मतदानको ट्रेन्डको स्टाइल त्यस्तै देखियो। अब त्यहाँ अब जित्ने भन्ने नै विश्वास थियो उहाँको,
झापाका मतदाताले पनि अध्यक्ष ओलीलाई प्रश्न गरे नि, हामीले पटक पटक निर्वाचित गरेर पठायौँ, तपाईँले के दिनुभयो? न हामीलाई भूमि दिनुभयो, न विकास दिनुभयो, न समृद्धि दिनुभयो, त्यो भ्युटार दिनुभयो, भ्युटारको काम छैन।
भनेनन्। जमिन दिनु भएन भनेर सुकुम्बासीले भने होलान् होइन। सुकुम्बासी बस्तीमा हाम्रो यो भूमिको समस्या समाधान भएन भन्ने प्रश्न गरे होलान्, नत्र झापाका जनताले विकास दिएनन् भन्नु भएन, तपाईँले केही गर्नु भएन भन्नु भएन।
त्यो टोल टोलमा जाँदाखेरि यति धेरै प्रश्नहरू गरे कि एक दुई दिनपछि त अध्यक्ष ओली त्यो टोलमा जानै छाड्नुभयो। त्यसपछि टोलका मुख्य मुख्य नेताहरूलाई चाहिँ सामूहिक रूपमा भेटेर आफ्नो अभियान चलाउन थाल्नुभयो, त्यसमा पनि असफल हुनुभयो उहाँ।
मलाई लाग्दैन त्यस्तो। अहिले मान्छेले पटक पटक दिएकोलाई भन्दा एकपटक हेरौँ न नयाँ भन्नेतिरै गयो कि नयाँलाई एकपटक हेरौँ भन्ने गयो।
अध्यक्ष ओली पराजित हुनुमा उहाँको कार्यशैली, उहाँको चाहिँ अलि अहम स्वभाव भन्छन्। पटक पटक उहाँले देशको नेतृत्व लिनुभयो, केही गर्न सक्नु भएन। विकास र समृद्धिको नारा लिएर नेकपा एमाले पटक पटक सरकारको नेतृत्व गर्यो, सरकारमा गयो, केही गर्न सकेन, लाखौँ युवाहरू विदेश जानुपर्ने अवस्था भयो, देशमा रोजगारी छैन, समृद्धि छैन, अनि पुराना पार्टीहरूलाई किन मतदान गर्छन् जनताले?
होइन, मलाई त्यस्तो लाग्दैन। किन लाग्दैन भन्नु होला नि, हामी सार्वजनिक ढङ्गले बहस गर्न तयार छौँ। गर्न पर्ने जति गर्न सकिएन त्यो हाम्रो आफ्नो जुन समीक्षा हो नि, महसुस गर्ने कुरा, जति गर्न पर्ने थियो डेलिभरीको सन्दर्भमा, सुशासनका सन्दर्भमा हामीले गर्न सकेनौँ भन्ने कुरा हामीले महसुस गरेका छौँ। गर्न पर्ने जति गर्न सकेनौँ, अभियान चलेन भन्दा त हामीले हो नि अभियान चलाएको त, त्यही बापतै हो नि लट्ठी खाएको पनि। अनि विकासको कुरा गर्नुहुन्छ भने हामीले जति गऱ्यौँ अरूले गर्यो त, त्यो त प्रोजेक्टै बेस हामी छलफल गर्न सक्छौँ नि। प्रोजेक्ट टेबलमा राखेर यो कसले गरेको, यो कसले गरेको, यो कसले गरेको भनेर भन्ने हो भने हामीले जति गऱ्यौँ अरूले गर्न सकेन।
के गर्नु तपाईँहरू?
अब आउनेले के गर्छ हेर्न बाँकी छ, अब आउनेको कुरा त हेर्न बाँकी छ नि। आजको रास्वपाले जुन खालको विजय हासिल गर्यो काम गरेर हो त।
नेकपा एमाले, नेपाली काङ्ग्रेसले अथवा नेपाली कम्युनिस्ट पार्टी, तत्कालीन एकीकृत नेकपा माओवादी लगायतका दलहरूले, पुराना दलहरूले गरेका थिए, विकास गरेका थिए, देशमा चाहिँ उत्पादन, उद्योग धन्दा, कल कारखाना, रोजगारी सिर्जना गरेका थिए भने आज पचासौँ लाख नेपालीहरू रुँदै विदेश जानुपर्ने अवस्था थिएन नि। आज मध्यपूर्वमा अट्याक भइरहँदाखेरि उहाँहरू चाहिँ रुँदै त्यहाँ छटपटिएर आतङ्कित भएर बस्नु परेको अवस्था छ। आफ्नो देशलाई सम्झेर बस्नु परेको छ। देश फर्क्यौँ, के गरेर खाने, के गरेर बाँच्ने, आफ्नो परिवार के गरेर पाल्ने, त्यहीँ बसौँ, कुन बेला मर्ने हो थाहा छैन, कुन बेला माथिबाट चाहिँ बम प्रहार हुने हो थाहा छैन। त्यो अवस्थामा पुर्याएको त पुराना राजनीतिक दलहरूले हो नि, होइन?
अब त्यसरी ठ्याक्कै त्यस्तो विश्लेषण गर्न पनि मिल्दैन। कतिपय मान्छेहरू शैक्षिक हिसाबले जानुभएको छ, बाध्य बनाएर गएको पङ्क्ति होइन, खाडी मुलुक त बाध्यताले जानुभयो कि नेपालमा रोजगार नभएपछि जानु पर्यो एउटा परिस्थिति हो।
खाडी मुलुकमा पचासौँ लाख नेपालीहरू छन्।
अब हाम्रो जस्तो मुलुक राजनीतिक अस्थिरता यस्तो छ, त्यो त भोलि पनि आज साथीले जे सपना बाँडिरहनु भएको छ
त्यो अस्थिर सरकार निम्त्याएको चाहिँ एमाले हो नि, होइन? काङ्ग्रेसले हो नि, होइन?
त्यस्तो होइन।
रास्वपाले त होइन।
ल ठिक छ नि त, अब के गरौँ भने वेट एन्ड सी। दुई तिहाईको सरकार होइन, दुई तिहाईको सरकार भन्दैछ
अहिलेसम्मको यो 35 वर्षको जिम्मेवारी कङ्ग्रेस र एमाले लिनुपर्छ कि पर्दैन?
होइन, पर्छ। हामीले समीक्षा गर्नुपर्छ, हामी कहाँ चुक्यौँ, के गर्न सक्थ्यौँ, कति गऱ्यौँ कति गरेनौँ, यो समीक्षा जरुरी नै छ। मैले जति गऱ्यौँ के का नै गऱ्यौँ मैले भनेकै छैन। हामीले जति गर्न पर्ने गर्न सकिएन, तर जति भयो त्यो पनि एमाले गर्यो, अरूले गरेन। हामीले जति पनि अरूले गरेन। त्यसैले नगर्ने बिचको राम्रो भइयो होइन, जति गर्न पर्ने हो त्यति गर्न सही।
त्यो जेन्जी विद्रोहपछि नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको अनुहार लिएर उहाँलाई अध्यक्ष मानेर, उहाँलाई नेतृत्व मानेर, उहाँलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत नगरिकन गएको भए, उहाँलाई एउटा अभिभावकको रूपमा मात्रै ठानेर मानेर गएको भए र अरू कसैलाई नेतृत्व दिएर प्रधानमन्त्री क्यान्डिडेट बनाएर नेकपा एमाले गएको भए यतिसम्मको दुःखद परिणाम भोग्नु पर्दैन थियो नि त, होइन? आज
मैले यसमा दुईवटा कुरा भन्छु। एउटा कुरा के भन्छु भन्नु होला भने यो हाम्रो आन्तरिक विषय हो, हामी छलफल गर्छौँ।
कसरी तपाईँहरूको आन्तरिक विषय हो?
पख्नु न, पख्नु सब होइन, म भन्छु नि हो त एमाले भने म मात्रै पनि होइन नि त।
नेकपा एमाले भनेको तपाईँको मात्र होइन नि, आम जनताको।
एमाले भनेको म मात्रै होइन, पार्टीको निष्कर्ष बताउने मान्छे म पनि होइन। यत्रो चुनाव सकिएको छ, चुनावमा धक्का लागेको छ, यसले हामीलाई गम्भीर बनाएको छ, हामी थिलथिलिएका छौँ। यो विषयमा गम्भीरतापूर्वक हाम्रा सङ्गठनात्मक क्षेत्रका कुरा, हाम्रा नेतृत्वसित जोडिएका कुरा, हाम्रा एजेन्डासित जोडिएका कुरा, हाम्रा जनसम्पर्कसित जोडिएका कुरा, हाम्रा उम्मेद्वार छनौटसित जोडिएका कुरा, हाम्रा अन्य गतिविधिसित अभियानसित जोडिएका कुरा, यी सबै हामी छलफल गर्न बाँकी नै छ। त्यसैले यो हामीलाई छलफलको विषय दिनुहोस् नम्बर 1। हामी छलफल गरिसकेपछि निष्कर्ष बाहिर ल्याउँछौँ, हाम्रो धारणा के हो भन्ने कुरो ल्याउँछौँ। जहाँसम्म फेरेको भए हुन्थ्यो कि भन्ने कुरा नेपाली कङ्ग्रेसले त जबरजस्त फेरेको थियो नि त। नेपाली काङ्ग्रेसले जबरजस्त फेरेको होइन, गगनजी आउनु भएको होइन, गगनजी युवा होइन, गगनजी जल्दो बल्दो होइन, तर पनि हार त त्यो पार्टीले पनि बिहोर्न पर्यो नि। आज एउटा भाष्य खडा गरिँदैछ कि, एउटा कस्तो भाष्य खडा गरिँदैछ भन्नु होला नि, कम्युनिस्टहरू सकिए सकिए अरे, कम्युनिस्ट मात्रै सकिया छ। आज काङ्ग्रेसको हालत के भइरहेछ?
अर्को डेमोक्रेटिक पार्टी छ नि रास्वपा,
दक्षिण होइन पहनु रास्वपाको पनि म कुरा गर्छु, प्यारलाल हिसाबले जान सक्छ सक्दैन दुईवटा पार्टी, त्यो पनि छलफल गरौँला। अनि त्यसपछि मधेसवादी दलहरू, क्षेत्रीयतावादी दलहरू आज अस्तित्वै समाप्त भएको छैन। तपाईँ राप्रपाको कुरा गर्नुहुन्छ भने विगत जतिखेर हामीले पञ्चायत ढालेर बहुदलीय व्यवस्था ल्यायौँ त्यसपछिको सबभन्दा कमजोर बनेको स्थिति भनेको यो बेला हो।
त्यसैले यो चुनावबाट वामपन्थीलाई मात्रै धक्का लागेको छैन, उदारवादी शक्तिले दक्षिणपन्थी काङ्ग्रेसलाई पनि धक्का लाग्यो होइन।
अरू पार्टीको छोडिदिनुहोस् न, तपाईँ आफ्नै पार्टीको जिम्मेवारी लिनुहोस्, आफ्नै पार्टीको बारेमा बोल्नुहोस् न।
मैले भन्न खोजेको होइन, हाम्रो पार्टीको त मैले भने,
तपाईँहरूले यो निर्वाचनमा आफ्नो उम्मेदवार उठाउँदाखेरि पनि त प्रश्न उठेका मानिसहरू तपाईँहरूले प्रश्न उठाउनुभयो, तर भावी नेताका रूपमा, एउटा सक्षम नेताका रूपमा, विचारक नेताको रूपमा हेरिएका नेताहरूलाई तपाईँहरूले टिकटै दिनु भएन।
भन्नुहोस् न को हो
गोर्खाबाट चक्रे मिलन को हुन्?
चक्र मिलन? अर्को कोही उठ्न खोजेको थियो?
त्यहाँ अरू नेता नै पाइएन।
कसैले होइन, पख्नु न, कसै होइन, पख्नु न, कसैले उठ्छु भनेको थियो?
एमालेको त्यहाँ अरू कोही नेतै पाइएनन्।
यो त हाम्रो आन्तरिक कुरा होला नि, हामीलाई थाहा होला नि त्यहाँको कुरा त
गोर्खामा कोही उम्मेदवारै नपाएर चक्रे मिलनलाई उठाइएको हो
होइन। यो पनि एक खालको युवा जुन खालको अभियान थियो, युवाको अभियानले केही प्लस भए होस् भन्ने हिसाबले गरे हो।
भनेको गोर्खामा तपाईँहरूले उम्मेदवारै पाउनु भएन, उठ्ने नेकपा एमालेको उम्मेदवारै पाइएन, अनि चक्रे मिलनलाई चाहिँ किन उठाउनु भएको त?
किन नपाउने? त्यहाँकै साथीहरूको सल्लाह हो, त्यहाँकै साथीहरूको सल्लाहले अहिले यसो गर्दा केही प्लस हुन्छ कि भनेर।
अरू ठाउँमा चाहिँ स्थानीय साथीहरूको सल्लाह मान्नु नपर्ने,
कहाँ मानिएन भन्नु न, हेर यहाँ मान्नु भएन भन्नु न।
चितवनमा सुरेन्द्र पाण्डेलाई किन टिकट नदिएको, ताप्लेजुङमा योगेश भट्टराईलाई किन टिकट नदिएको, उहाँले गुनासो गराउनु भएको छ,
होइन, सुरेन्द्र कणलाई सोध्नु भएको भन्नु न, यो होइन योगेश कमर त निर्णयमै हुनुहुन्थ्यो, के के छलफल भयो म त्यहीँ साँची छु, तपाईँले भनेर म मान्दिनँ नि।
के हो बताइदिनुहोस् न त।
जे होस्, जसले टिकट पाए उहाँ समेतको सहमतिमा पाएको, जो साथीले टिकट पाउनुभयो जितेर पनि आउनु भएको छ क्षितिजजी, योगेश कमेडले नचाहेर बनाएको होइन नि, उहाँ समेतको सहभागितामा, उहाँ समेतको सल्लाहमा निर्णयमै भएको कुरा हो।
होइन, उहाँ सहितको सहभागिता होला, तर उहाँको मन्जुरी थिएन होला, किनभने उहाँले मैले टिकट पाइनँ भनेर दुखेसो गरिरहनु भएको छ सार्वजनिक रूपमा।
त्यहाँ मलाई चाहिन्न नभई हुन्न भन्नु भएन उहाँले, जे राम्रो हुन्छ त्यही गरौँ भन्नुभयो। त्यसैले यस्तो यो पात्रसित जोडिएर धेरै कुरा नगरौँ भन्छु मैले,
केपी ओली र संस्थापन पक्षसँग उहाँले भिड्न सक्नु भएन, उहाँ निरीह बन्नुभयो।
त्यो पनि होइन, उहाँ बोल्ने मध्येकै हो, आफ्नो विचार
एकजना उपसचिव जितेर जानुभएको छ, उहाँको पक्षमा बोलिदिने को अरू सबै केपी ओलीका पक्षका नेताहरू छन्, तपाईँहरू सामु उहाँले बोल्नै सक्नु भएन होला।
होइन, होइन त्यस्तो होइन। हामीले व्यक्तिगत रूपमा नै कुरा गरे औँला, अब व्यक्ति लक्षित म कुरा नगरौँ भन्छु होइन, हामीले सैद्धान्तिक कुरा गरौँ, व्यक्ति लक्षित कुरा नगरौँ।
योगेश भट्टराई एक व्यक्ति मात्र होइन, नेकपा एमालेका आशा लाग्दा युवा नेता हुनुहुन्छ।
होइन योगेश, तपाईँलाई मैले भन्छु कि हाम्रो उम्मेद्वार छनौटमा एकाध हामीले थाती राखेका नेतृत्वलाई जिम्मा दिएका विषयमा बाहेक सबै छनौटमा योगेश कमेड हुनुहुन्छ।
सुरेन्द्र पाण्डे किन पर्नु भएन?
त्यो अब सुरेन्द्र कमेडको र नेतृत्वको बिचमा के कुरा भयो, सुरेन्द्र कमेड बैठकमा हुनुहुन्थेन, उहाँको कुरा भएन होइन।
सुरेन्द्र पाण्डे जो महासचिवमा पराजित हुनुभयो,
नेतृत्व र उहाँको बिचमा के कुरा भयो मलाई थाहा छैन। स्थानीय साथीहरूले उहाँले अनिच्छा प्रकट गरेका कुरा बताउँछन्। त्यसैले यो व्यक्तिको कुरा नगरौँ, मेरो जिम्मा पनि होइन नि।
स्वयं अध्यक्ष केपी शर्मा ओलीले के भन्नुभएको छ भने टिकट नपाएको उहाँहरूले जित्ने अवस्था नदेखेर हो भन्नुभयो, तर आखिर फेरि केपी शर्मा ओली आफै झापापाँच पराजित हुनुभयो, जम्मा 18,000 मत मात्र प्राप्त गर्नुभयो, जित्नेले 68,000 प्राप्त गर्दाखेरि।
किन यति यो यस्तो सानो कुरामा नगरौँ, अरू विषयमा जाउँ न, होइन व्यक्ति केन्द्रित कुरा नगरौँ भन्छु कि मैले।
यो सानो कुरा हो।
उहाँहरू योग्य मान्छे हो, हाम्रो पार्टीको आदरणीय नेता हो, योग्य मान्छे हो, लामो समयदेखि सङ्घर्ष गरेको, त्याग गरेको, दृढता भएको उहाँहरू व्यक्ति हो। सधैँभरि एउटै उठिरहनुपर्छ भन्ने पनि छैन होइन। त्यो त्यहाँको परिस्थिति हुन्छ, आवश्यकता हुन्छ, व्यक्तिको चाहनाका कुरा हुन्छ, यी विविध कुरा हेरेर गरिन्छ नि त पार्टीले निर्णय। त्यसैले ट्याक्कै यो के भएको भन्ने मैले सबै कुरा बैठकका नाली बिहाली भन्न पनि सक्दैन सार्वजनिक ठाउँमा। त्यसैले यस्ता विषयमा नजाउँ, अरू नीतिगत कुरामा छलफल गरौँ भन्छु।
हुन्छ, अब नेकपा एमालेको आम निर्वाचन 2082मा लज्जास्पद पराजयपछि पार्टीको नीति, नेतृत्व, सङ्गठनमा कस्ता परिवर्तन आउँछन् यो विषयमा म तपाईँसँग कुराकानी गर्छु। त्योभन्दा अगाडि हटसिट ऱ्यापिड फायरमा तपाईँलाई लैजान चाहन्छु, अलिक फटाफट जवाफ दिनुहोला। अब पार्टी चलाउने केपी शर्मा ओलीले कि नयाँ पुस्ताले?
हामीले भर्खर महाधिवेशन गरेका छौँ। त्यो महाधिवेशनले अर्को महाधिवेशनसम्मको निम्ति केपी ओलीलाई नै नेतृत्व छानेको हो। अहिले विशेष परिस्थिति सिर्जना भएको छ र नयाँको माग उठिरहेछ, हामी छलफल गर्छौँ।
विष्णु पौडेलहरू जुन सक्रिय भइरहेका छन्, यो नेतृत्व परिवर्तनको सङ्केत होइन?
मलाई थाहा छैन उहाँ सक्रिय भएको। उहाँले एउटा स्ट्याटस हाल्नु भएको छ, सार्वजनिक रूपमै छ त्यो, कहीँ कसैलाई इङ्कित देख्दिनँ। सङ्गठनको पुनर्गठन भन्नुभएको छ। सङ्गठनको पुनर्गठन भनेको तलदेखि
म एकचोटि उहाँको स्ट्याटस, उहाँ रूपन्देहीबाट पराजित भए लगत्तै उहाँले पोस्ट गर्नुको स्ट्याटस तपाईँलाई पढेर सुनाउँछु, हाम्रा दर्शकहरूलाई पनि हुन्छ यो, उहाँले पनि जान्ने मौका हुन्छ।
विगतमा हाम्रा तर्फबाट भएका गल्ती कमी कमजोरीहरूको गम्भीर समीक्षा गर्न, जनअपेक्षा अनुसार आफैलाई रूपान्तरण गर्न र नेकपा एमालेको नीति, नेतृत्व, सङ्गठन र कार्यशैलीलाई जनअपेक्षा अनुरूप पुनर्गठन गर्न अग्रसरता लिने र अविचलित भएर जनता र राष्ट्रको सेवामा समर्पित भइरहने प्रतिबद्धता व्यक्त गर्दछु। उहाँले प्रष्टसँग के भन्नुभएको छ भने अब एमालेको नीति, एमालेको नेतृत्व अर्थात् केपी शर्मा ओली, सङ्गठन र कार्यशैली, नेतृत्वको कार्यशैलीलाई जनअपेक्षा अनुरूप गर्नको लागि पुनर्गठित गरेर लैजाने र त्यसको लागि अग्रसरता लिने म प्रतिबद्धता व्यक्त गर्दछु भनेर नेकपा एमालेको उपाध्यक्ष विष्णु पौडेलले लिखित रूपमा सबै कार्यकर्ताहरूलाई सन्देश दिनुभएको छ।
मैले पनि हेरेको छु, देखेको छु। उहाँले
यसमा तपाईँको समर्थन सहभागिता हुन्छ कि हुँदैन त?
होइन, उहाँको त्यो अभियान चलेको भन्ने मलाई थाहा छैन। उहाँले स्ट्याटस लेख्नुभयो, अभियान चलेको होइन। अब बैठकमा त स्वभावले मैले पहिल्यै भने नि, हाम्रा सङ्गठनसित जोडिएका हाम्रा सङ्गठनहरूले चुनाव सञ्चालन गर्ने हैसियत राख्न सके कि सकेनन्, त्यो क्षमता देखाउन सके कि सकेनन्, अनि हाम्रा नेतृत्वहरूको भूमिका के भयो, अनि हाम्रा एजेन्डाहरू कति बिगाउन सकियो, कति कामयाबी बने बनेनन्, यी त हाम्रा एजेन्डा बैठकका बनिहाल्छन् नि।
अभियान
समग्रमा हामी छलफल गर्छौँ, समीक्षा गर्छौँ, समीक्षा गर्ने कुरा त छँदैछ त।
त्यही त यो पटकको निर्वाचनमा यस्तो भयो कि केपी शर्मा ओली आफ्नो क्षेत्र झापा होइन है, फेरि झापा 5 बाहेक झापा 4, 3, 2, 1 मा पनि जान सक्नु भएन। उहाँको तस्बिर राखेर देशैभरका कुनै पनि उम्मेदवारले चुनाव प्रचार प्रसार गर्न सक्ने अवस्था रहेन।
हामीले सभा गरेनौँ यसपटक, सानसाना सानसाना भेटघाटै भए, ठुल्ठुला सभा त कहीँ पनि भएनन् नि।
मैले त्यही भन्दैछु, उहाँ झापा 5 छाडेर 4, 3, 2, 1 सम्म जान सक्नु भएन। कारण के हो भन्नुहोस् त?
अहिले अलिकति पेचिलै थियो त, त्यहीँ बेसी समय दिन पर्ने थियो नि,
समय दिँदा त 18,000 आयो, समय नदिएको भए ओलीको कति आउँथ्यो होला मत?
हावाले उडाएको अहिले। एउटा कुरा के हो भने विगत हामीले, म तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु कि हामीले हिस्ट्री पनि हेर्नुपर्छ।
मतपत्र उडायो कि कार्यकर्ताहरू जनता नै उडे?
हामीले हिस्ट्री पनि हेर्दाखेरि तपाईँको 48को बहुदल पछाडि कङ्ग्रेस पार्टीले बहुमत ल्यायो, कङ्ग्रेस पार्टीले बहुमत ल्यायो, गिरिजाप्रसाद कोइरालाले त्यसको नेतृत्व गर्नुभयो होइन। नेतृत्व गरिसकेपछि के भयो भन्नु होला भने पार्टीभित्रको आन्तरिक द्वन्द्व विवादहरू उत्पन्न भयो, 3 वर्षमै त्यो सरकार गयो, टिक्न सकेन। तपाईँ अब त्यसपछि 62-63 माओवादीको जुन सशस्त्र युद्ध हो, जनयुद्ध, त्यसपछि 64 सालमा पहिलो संविधान सभाको चुनाव भयो, माओवादी त्यहाँ सामेल भयो। अहिले मैले भने अरूलाई हेऱ्यो पटक पटक, यसपटक हेरेर हामीलाई भनेपछि होइन, एकपटक हामीलाई भनेपछि माओवादीले बहुमत ल्यायो। माओवादीको हालत पनि देखिहाल्नुभयो के भयो है।
भनेको रास्वपा पनि यस्तै हुनसक्छ भनेर तपाईँले भन्न खोज्नु भएको हो?
होइन, मैले किन भन्न खोजेँ भने यो यी इक्जाम्पलले अथवा यी हाम्रा पृष्ठभूमिका कुराले हिस्ट्रीले के बताउँछ भने चुनावको मत स्थायी होइन। हो, जनताले चुनावमा जुन मत प्रदान गर्नुभएको छ त्यो स्थायी होइन, अस्थायी हो।
चुनावको मत चाहिँ स्थायी होइन।
किनभने उहाँहरू नै हो नि, 48मा मत हाल्ने पनि उहाँ नै हो, 64मा मत हाल्ने पनि उहाँ नै हो, 74मा भोट हाल्ने पनि उहाँ नै हो।
अनि मैले भन्न खोजेको चाहिँ यदि नेकपा एमालेको नेतृत्व, नीति र सङ्गठन सही थियो भने, नेकपा एमालेको नेतृत्व सही थियो भने, नीति सही थियो भने र उहाँको सङ्गठन परिचालन सही थियो भने त उम्मेदवारहरूले, कार्यकर्ताहरूले केपी शर्मा ओलीको तस्बिर राखेर चुनाव लड्थे होला नि, उठ्थे होला नि, जित्थे होला नि।
राखेको पनि हो हामीले, किन नराख्ने?
कहाँ राख्नुभयो?
अहिले नराख्ने भनेर हो र?
फाट्टाफुट्टा खासै देखिएन।
होइन, त्यस राखिरहेछन्, नेतृत्वप्रतिको सम्मान छँदैछ होइन।
हो,
व्यक्तिगत रूपमा सुन्नु न, व्यक्तिगत रूपमा केपीले नचाहिँदो गरेको कुरा के हो ल भन्नुहोस् त। त्यसो भए देशलाई र जनतालाई पख्नु
त्यो 23को घटनामा किन डङ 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 गोली हान्न लगाएको?
देश र जनतालाई नोक्सान हुने कुरा केपी ओलीले गरेको एउटा चिज के हो ल भन्नुहोस् त। हामीले पनि थाहा पाउनु पऱ्यो नि त्यो कुरा त।
देश नै अहिले थिलथिल अवस्थामा छ, त्यसको जिम्मेवारी केपी शर्मा ओलीले लिनुपर्छ पर्दैन?
अनि केपी ओली मात्रै हो त? देशको अवस्था
अनि उहाँ प्रधानमन्त्री कसले लिने त जिम्मेवारी?
कोभिडदेखि हुँदै आएको एउटा आर्थिक हिसाबले एकदम मन्दी, अरू हिसाबले पनि झ्याक्क झुक्क गतिविधि गर्न नसक्ने हाम्रो आर्थिक अवस्था, देशको स्रोत साधन बरु थिलो थिलो परेकालाई हो, बरु थिलो थिलो परेको आर्थिक अवस्था त केपी ओलीको पालामा उकासेको हो नि।
त्यो त विश्वभर आएको मन्दी हो, विश्वभर आएको मन्दी हो त्यो।
खाल्टोबाट झिकेर ब्यालेन्समा ल्याएर उकालो लगाएको त बरु केपी ओलीको कार्यकालमा हो नि। जे हो त तथ्य त बोल्न पऱ्यो नि, ब्लेम लाउन भने जे पातै लाउन त भएन नि त।
अनेक खालका उम्नीदेखि लिएर त्यही तपाईँले कोभिड भन्नुभयो, कोभिडमा पनि उम्दी प्रकरण आयो, गिरिबन्धु प्रकरण आयो, जसमा तपाईँ पनि मुछिनु भएको छ।
जहाँसम्म तपाईँहरूले भदौको घटनाको कुरा गर्नुभयो त्यो त भनिरहेछ त हजार पटक छान भनेर।
जे पातै बोल्ने यही हो नि त, जे पातै बोल्न पाइन्छ मान्छेलाई। अहिले हुँदो नहुँदा कुनै तथ्यले गर्ने हामीले त
अब रास्वपा सरकारले छानबिन थाल्ला नि। रास्वपा सरकारले अब फटाफट नेकपा एमाले गरेका, केपी शर्मा ओलीले गरेका, काङ्ग्रेसले गरेका, नेकपाले तत्कालीन माओवादीले गरेका सबै प्रकरणहरूको
त्यो त सबै हामी के पहिले भन्छौँ भने, म एमालेको सचिवको हैसियतले के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईको सरकार बन्दैछ, अरू पार्टीका गर्दै गर्नुहोला, अरू पार्टीका गर्दै गर्नुहोला। पहिलो नम्बरमा हामीलाई हिजोदेखि जे जे ब्लेम लगाएका विषय छन् त्यसको पहिले गरिदिनुहोस्, म आग्रह गर्छु। सबभन्दा पहिले एमालेसित जोडिएका पहिले गरिदिनुहोस्, अरूका पछि गर्दै गर्नुहोला। सुरु गर्नुहोस्, केपीबाटै सुरु गर्नुहोस्। र केपी पछि हामी कति मन्त्री भएका छौँ बहुदलदेखि आजसम्म, हामी सबैका गरिदिनुहोस्। मैले यो पहिलो आग्रह गर्छु।
तपाईँको च्यालेन्ज।
च्यालेन्ज होइन, आग्रह। किन च्यालेन्ज गर्नु पर्यो? च्यालेन्जको भाषा होइन नि, आग्रह हो। खोजिदिनुहोस्, साँचो कुरा बाहिर ल्याइदिनुहोस्। यति धेरै नचाहिने ब्लेम लाएर राजनीति स्वस्थ हुनुपर्छ के? आखिरी जे रोप्यो त्यही आउने होइन।
तपाईँहरूले अदालतदेखि लिएर अख्तियारदेखि लिएर मानवाधिकारदेखि लिएर सबै ठाउँमा राजनैतिक भागभन्डा गर्नुभएको हो नि त, होइन? विश्वविद्यालयमा राजनैतिक भागभन्डा गर्नुभएको, त्यस कारणले गर्दाखेरि विश्वविद्यालय बिग्रियो, त्यस कारणले गर्दाखेरि अख्तियार बिग्रियो, न्यायालय बिग्रियो, राजनीतिकरण भयो, चरम राजनीतिकरण भयो।
एउटा कुरा के भन्नु
यसको जिम्मेवारी भागभन्डा गर्ने एमाले, काङ्ग्रेस को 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 लिनुपर्छ नि त, होइन?
होइन, पख्नुहोस् न, एउटा कुरा के हुन्छ भने दलीय व्यवस्थामा आस्था नराख्ने मान्छे छ? कुनै पार्टी छानेसी आस्था राखियो कि राखिएन भन्नुहोस् त,
न्यायाधीश भएर दलीय आस्था राख्न पाइएन, अख्तियार प्रमुख भएर आयुक्त भएर आस्था राख्न पाइएन।
पख्नु न। भोट हाल्न त पाइएन, भोट हाल्न त पाउँछन् होला नि, हो।
भोट हाल्न पाउँछन्।
अनि त्यसपछि दलीय व्यवस्थामा कोही मान्छे पख्नु उसको योग्यता नपुगेका मान्छे भएको छ?
भोट हालेको आधारमा, नेकपा एमाले भोट हालेको आधारमा न्यायाधीश नियुक्त गर्न पाइयो?
कोही योग्यता नपुगेको मान्छे भएको छैन भन्नु न।
योग्यता सहित ऊ चाहिँ निष्पक्ष हुनु पर्यो। नेकपा एमालेसँग जोडिएको, नेकपा एमालेका नेतालाई पैसा बुझाएको, नेपाली काङ्ग्रेसको मान्छेलाई चाहिँ रिझाएको, त्यस्तो हुन पाइएन नि त।
होइन, उसको काम त होइन, त्यो गलत कुरा नगर्नुहोस् कि। कुनै व्यक्तिले हेर यहाँ बेठिक गरौँ भन्ने हो नि, एकदम तथ्यसहित भन्ने हो, नत्र ब्लेम लाउने गरी कुरा गर्न हुँदैन के।
तथ्यसहित भन्दाखेरि
सबैको हुन्छ नि स्वाभिमान।
नियुक्त भएका न्यायाधीशहरू नेकपा एमालेको कार्यालयमा पुगेका हुन् कि होइनन्?
मलाई थाहा छैन, मलाई थाहा छैन।
थाहै छैन तपाईँलाई। त्यत्रो समाचार आयो, तपाईँले पढ्नु भएको रहेछ।
मैले भेट्न पऱ्यो नि, त्यहाँ गएको देख्न पऱ्यो नि। तपाईँले कसलाई भेट्नुहुन्छ मलाई थाहा हुन्छ।
सबै कुरा तपाईँले देख्नुहुन्छ भन्ने हुन्छ त?
हो त्यो अनि नदेखिया कुरा नबुझिया कुरा मैले कसरी
त्यत्रो मिडियामा, सबै मिडियामा आएको छ कि न्यायाधीशहरू नियुक्ति शपथ लिए लगत्तै चाहिँ आभार प्रकट गर्नको लागि नेकपा एमालेको पार्टी कार्यालयमा पुगेका थिए।
होइन। कस्तो एउटा कुरा के सरकारमा छ, सत्ता चलाएको छ, अनि त्यसपछि त्यही सरकारले नियुक्ति गरेको छ, thank you भन्न को जाँदैन भने कि सामान्य कर्सीको कुरा होइन।
अनि पार्टी कार्यालयमा जान्छ त
को गयो पार्टी कार्यालयमा?
न्यायाधीशहरू?
प्रधानमन्त्रीलाई भेट्न गयो पार्टी कार्यालय गयो हो त? प्रधानमन्त्रीलाई भेट्न गयो
प्रधानमन्त्रीलाई भेट्दा प्रधानमन्त्री कार्यालय हुन्छ होला नि, संरचना हुन्छ।
हो त? अनि प्रधानमन्त्री पार्टी कार्यालय गएर बस्नु भएको थियो त? त्योभन्दा यस्ता कुरा नगरौँ कि यो सामान्य हाम्रो संस्कार पनि हो कि। तपाईँले मैले तपाईँसित कुनै अपेक्षा गरेँ
अब आजको दिनमा सुन्नुहोस् न, अख्तियारमा कसको, केपी ओलीको कि शेरबहादुर देउवाको कि पुष्पकमल दाहालको अथवा कुन ठाउँमा कसको भनेर आम जनताले प्रष्ट थाहा पाउँछ। तपाईँ त्यो त मान्नुहुन्छ नि, तपाईँलाई मुखले जे भन्नुहुन्छ मनदेखि त तपाईँलाई थाहा छ नि त, होइन?
होइन। ए बाबा, सत्तासँगै चलेको छ भने सक्नु न, सत्तासँगै चलेको छ भने सत्ताधारी दलको नेताहरूले यसो गर्दा होला कि भनेर अनि कोही व्यक्तिको बारेमा बोल्नै नपाउने, उहाँहरूले गरेका कुरा मिलाएर गर्नै नहुने भन्ने हुन्छ र त्यो त स्वाभाविक कुरा हो नि। मानिलिउँ तपाईँले मैले सहकार्य गरेका छौँ, मैले कसैलाई भने होइन नि पद्मा दिदी त्योभन्दा त यो बेस्ट हो नि भनेर तपाईँले भन्नुहुन्छ र त्यहाँ गइन्छ नि यो त उहाँको भाग हो भन्ने, यो त विजयजीको भाग हो भन्ने हो।
भनेको यो सामान्य विषय हो।
यही त हो नि, संवाद त हुन्छ नि त
अख्तियारमा अथवा न्यायालयमा भागभन्डा गर्नु, राजनीतिक भागभन्डा गर्नु, हाम्रो संविधानले त्यही कल्पना गरेको हो र हाम्रो लोकतन्त्रले त्यही कल्पना गरेको हो।
होइन। ए बाबा, सत्ता सहकार्य गरेका दलका बिचमा त छलफल हुन पर्यो नि त, पर्दैन र?
अनि त्यो पनि पाइन्छ यदि संविधानमा त्यो कल्पना गरिएको छ। जस्तो अमेरिकामा राष्ट्रपतिले नियुक्त गर्छन्, होइन, त्यहाँ त लिखित रूपमै त्यो व्यवस्थै गरिएको छ, सबैले स्वीकार गर्छन्। तर हाम्रो देशमा अख्तियार प्रमुख एमालेको सरकार बन्यो, एमाले नियुक्त, एमालेको मान्छे नियुक्ति हुने, रासोपाले चाहिँ सरकार बनायो, रासोपाको मान्छे नियुक्ति हुने भन्ने होइन नि त। निष्पक्ष व्यक्ति छानेर खोजेर आयोग बनाएर समिति बनाएर नियुक्त गर्ने होला नि त।
हो त्यो एकदम हजुरले ठिक ठाउँमा, म एकदम हजुरको विचारसँग सहमत भएँ। हामीले पोलिसी चेन्ज गरौँ। हामीले हिजो जुन स्थापित गरेको निर्माण गरेको पोलिसी हो नि, त्यो पोलिसी राम्रो भएन, विवादास्पद भयो, यसका कारणले विवाद आयो, व्यक्तिले छाने जस्तो देखियो भने पोलिसी चेन्ज गरौँ।
हिजो जे पोलिसी थियो त्यो पनि त व्यक्तिले गरे र समितिले गरे हो नि त, छैन? सिफारिस समिति छ नि त।
नेकपा एमालेका चाहिँ सरकार गृहमन्त्री बने, मन्त्री बने भनेपछि एउटै केसमा एउटा उदाहरण दिन चाहन्छु। ऋषिकेश पोखरेलका परिवार, उहाँका श्रीमतीलाई पनि सहकारी केस लागेको थियो। तत्कालीन अवस्थामा रवि लामिछानेलाई पनि सहकारी केस लागेको थियो। ऋषिकेश पोखरेलकी श्रीमती त्यही दिनमा अदालत पेश हुने, त्यही दिन धरोटी बुझाएर निस्कने। रवि लामिछानेलाई चाहिँ त्यसै भर घुमाउने एमाले काङ्ग्रेस सरकारको जुन त्यो पराकाष्ठा गर्यो नि, त्यसको पनि त जुन प्रतिशोध उहाँहरूले भनिरहनु भएको छ त्यो प्रतिशोध पनि त जनताले हेरिरहेका रहेछ नि होइन? यसपटक निकाले।
अनि त्यो त न्यायालयले जान्ने कुरा हो नि, त्यसमा सरकारलाई मुछ्न मिल्दैन, नम्बर 1। नम्बर 2 मैले के भन्छु भने नि,
त्यसकारण मैले अहिले तपाईँलाई भनिरहेको छु, न्यायालयमा पनि कङ्ग्रेस र एमालेका न्यायाधीशहरू थिए नि त, उनीहरूले नियुक्त गरेका आफ्ना पकेटका।
यसलाई यसो गरौँ, मैले के भन्छु भने दोष हो भने कुनै तरिका मिलेन भनेर दोषीको उन्मुक्तिको कुरा हामीले नगरौँ होइन। निर्दोष हो भने दुःख दिने कुरा गर्नुहुन्न भन्ने कुरा एकदम ठिक कुरा हो। त्यसैले अदालतले हेरेको अदालतको विषयहरूमा मैले बहस गर्दिनँ, अहिले म गर्न पनि चाहन्न।
ठिक छ, रासोपाका
मैले त सुरुमै एउटा इन्टरभ्यूमा भनेको थिएँ, रवि लामिछाने युवा हो, राजनीतिमा आउनु भएको छ, आशा पनि गरेका छन्, उहाँ निष्कलङ्कित भइदिनुहोस्, मेरो कामना छ भनेको थिएँ। त्यसैले अहिले मैले कसैलाई आरोप प्रत्यारोप गर्ने गरी कुरा गर्दिनँ, न्यायालयले न्याय दिनुपर्छ त्यही कुरा
आजको दिनमा त तपाईँहरूलाई रियलाइज हुन्छ कि हुँदैन, रवि लामिछानेमाथि हामीले अलिक बढी नै प्रतिशोध साधेछौँ भन्ने त्यो रियलाइजेसन हुन्छ कि हुँदैन?
होइन। हामीले भनेर किन भन्नुभयो भने कि ठगी मुद्दामा पर्यो, पैसा त देखियो नि त, अपचलन भएको त देखियो नि त, अपचलनमा उहाँ संलग्न हो कि होइन त छानबिनले भन्ने कुरा हो, मैले भन्ने कुरा हो र?
त्यही त, कङ्ग्रेस एमालेको सरकारले जबरजस्ती उहाँले मुद्दा चलाएको भन्छन्।
अपचलन भनेको देखियो, अपचलन भएको देखियो, त्यो त सहकारीमै देखियो, उहाँको कम्पनीमा पैसा गएको पनि देखियो, उहाँ कति संलग्न हुनुहुन्छ हुनुहुन्न भन्ने कुरा त जसले छानबिन गरिरहेछ, नियमन गर्ने निकायले फैसला दिने कुरा हो, न तपाईँले भन्ने कुरा हो न मैले भन्ने कुरा हो। यस्ता विषय बहसका विषय पनि बन्दैनन् कि। उहाँ निर्दोष हो भने जति दुःख पाउनुभयो त्यो त अन्याय भयो भनेर त्यो पछि भनौँला नि। अहिले त छानबिन गर्दाखेरि कहाँ राखेर गर्छ, के गरेर गर्छ त्यो त हामीले जान्दैनौँ।
उहाँ निर्दोष साबित हुनुभयो भने कङ्ग्रेस एमाले त त्यो डाडुमा पानी तताएर के के गर्ने भन्छन्, त्यस्तै हुन्छ होला है अवस्था।
होइन, म त किन त्यसो नि, हामी खुसी हुन्छौँ नि। एउटा राजनीतिक व्यक्ति दोषी भयो भने म्यासेज के जान्छ? सबै खराब हुन्छन् भन्ने जान्छ। निर्दोष भइदियो भने त हामी त धेरै खुसी हुन्छौँ नि। नराम्रो काम नराम्रा काम नगरिदिए हुन्थ्यो नि।
साँच्चै खुसी हुनुहुन्छ रवि लामिछाने एकदमै उहाँ चाहिँ सफाइ पाउनुभयो भने कङ्ग्रेस एमाले खुसी हुन्छ?
होइन, सफाइ पाउँदा किन बेखुसी हुने? नेतृत्वहरू दोषी भएको राम्रो हो त। नेतृत्वहरूले
अहिले कतिको डर लाग्छ रवि लामिछानेसँग
कसलाई
तपाईँहरूलाई, कङ्ग्रेस एमालेलाई?
किन डराउने भने कि राजनीतिक कुरा गर्नुहुन्छ भने प्रतिस्पर्धा गर्ने हो, राजनीतिमा प्रतिस्पर्धा गर्ने हो, स्वस्थ प्रतिस्पर्धा गर्ने हो। अब अरू हिसाबले किन डराउनु परिरहेको छ? उहाँ राजनीति गर्छु भनेर तपाईँहरू जस्तै क्षेत्रबाट आइरहनु भएको छ, लागिरहनु भएको छ, राम्रो गर्नुहोस्, शुभकामना छ। अब अहिले जितेर उहाँहरूको पार्टीको सरकार बन्छ, हामी प्रतिपक्षमा हुन्छौँ, उहाँहरूले जे पातै गर्दैनौँ, हामी रचनात्मक सहयोग गर्छौँ।
डर लाग्दैन? अब तपाईँहरू जस्ता साना दललाई राजसपाले अलिकति समन्वय नगरिकन अगाडि बढ्यो भने तपाईँहरू त साना दल बन्नुभयो नि त, होइन?
के भयो त? के भयो त?
साना दल पनि तपाईँ त अब दोस्रो स्थानमा कङ्ग्रेस, त्यसपछि नेकपा एमाले। हेर्नुहोस् त, कुनै एउटा समय थियो ठुला दलहरूले साना दलहरूलाई एउटा कुनै निर्णयमा जानकारी दिनको लागि बोलाए भन्ने, जस्तै रासोपाले साना दलहरूलाई बैठक आह्वान गरेर जानकारी दिएको छ भनिदिनु पनि आयो। तपाईँहरूको कामले गर्दाखेरि हो नि त्यो त।
होइन, राजनीति उतार चढाव भइरहन्छ। हामी कहिले पहिलो भयौँ, कहिले दोस्रो भयौँ, कहिले तेस्रो भयौँ। तेस्रो भएको यो दोस्रो पटक हो। 64 नि हामी तेस्रो भएको थियौँ। 64मा तेस्रो भएर 74मा हामी पहिलो हुन पुगेका थियौँ।
तर यस्तो चाहिँ लजास्पद हार थिएन है।
64मा दोस्रो भयौँ, त्यसको 10 वर्षपछि 74मा हामी पहिलो पार्टी भयो होइन। अस्ति 79कै चुनावमा पनि जनमतमा पहिलो पार्टी भयो।
अब राजनीतिक विश्लेषकहरूले त यसरी भन्न थालेका छन् कि राजनीतिक विश्लेषकहरूले अब हाम्रो देशमा यो भूमिमा कम्युनिस्टहरूको चाहिँ अब अर्को जेनेरेसन जन्मिँदैन, यही जेनेरेसनमा अलिअलि बचेकुचेकाहरू पनि यसै यसै गरिसकिन्छन् भनेर विश्लेषण गर्छन्।
त्यो विश्लेषण कसरी गर्छन् थाहा छैन। एउटा कुरा के भन्नु भने यो त एउटा आइडियोलोजी हो कि, मार्क्सवाद भने त दर्शन हो नि, यो त मान्नुहुन्छ नि। मार्क्सवाद भनेको दर्शन हो, दर्शन कहिल्यै पनि मर्दैन, दर्शन कहिल्यै पनि मर्दैन। त्यसैले कम्युनिस्टहरू भनेको यही मार्क्सवादी दर्शनका वरिपरि जन्मेका, फस्टाएका, गतिविधि गरेका दलहरू हुन्। अहिले तपाईँहरूलाई हेरियो, तपाईँहरूले सोचे जस्तो गरिदिनु भएन, एकपटक हामी हाम्रो मनको धुकधुकी हो, नयाँले गर्छ कि हेर्छौँ भनेर
तपाईँलाई पनि मन थियो निर्वाचनको बेलामा यसपटक अब हामीहरूले यत्रो वर्ष 30-35 वर्ष शासन चलायौँ, केही भएन, एकपटक चाहिँ रास्वपालाई हेरौँ जस्तो मनमा लागेको थियो?
मलाई भने होइन, मैले जनताले भनेको भने हो।
तपाईँलाई चाहिँ लागेको थियो कि थिएन? तपाईँ त जनताको प्रतिनिधि हो नि त।
थिएन, हामी त हामीले कहीँ कमजोरी गरे भए सच्याउँदै हामीले गर्नुपर्छ, यसको नेतृत्व हामीले लिनुपर्छ भन्ने ठाउँमा थियौँ। कमजोरी भएन भन्ने हुन्छ, कमजोरी हुन्छन् नि, कमजोरी त सच्याउन सकिन्छ नि। त्यसैले आज जुन शक्ति एकदम फर्स्ट भएर आइरहेछ, उदाइरहेछ नयाँ शक्ति, हामी खुसी नै छौँ। उहाँहरूको गतिविधि हेर्ने, उहाँहरूले राम्रो गरे हामी खुसी नै हुन्छौँ। तर प्रश्न छ नि त, उहाँहरू कुन आइडियोलोजीमा टेकेर टिक्नुहुन्छ?
संविधानवाद,
के हो त्यो संविधानवाद भने?
तपाईँहरूले के आइडियोलोजीमा संविधान बनाउनु भएको थियो त्यही आइडियोलोजी
त्यसो त त्यो यो चाहिँ एउटै प्रकृतिका उस्तै उस्तै शक्तिहरू सँगै जान सक्दैन। एबिसिडी कुन जाला कुन छोडिएला आफ्नो ठाउँमा छ, त्यसको नेतृत्व त विगतदेखि कङ्ग्रेसले गर्दै आएछ नि। अब अर्को आइडियोलोजी हामीले नेतृत्व गर्दै आएछौँ। त्यसैले कहिले तल परिन्छ, कहिले माथि परिन्छ, कहिले जनताले स्वाट्ट पार्छ, कहिले जनताले खच्च पार्छ। यो स्वाभाविक कुरा, यो स्वाभाविक कुरा।
यसबाट थेचार दिए।
यसलाई समाप्त भयो भन्ने बुझियो भने हाम्रो विश्लेषण त्रुटिपूर्ण हुन्छ।
ओके,
समाप्त होइन, शिक्षा लिन चाहिँ पर्छ। यसबाट प्रशस्त शिक्षा लिएर आफूलाई परिष्कृत गरेर अगाडि बढ्न पर्छ। यो कुरा साँचो कुरा हो।
हुन्छ, म ऱ्यापिड फायरमा फर्कन्छु।
चुनावको पराजय समाप्ति होइन, यो कुरा क्लियर होस्।
अब ऱ्यापिड फायरमा फर्कन चाहन्छु। 70 वर्ष उमेर हद हटाउनु गल्ती थियो कि सही निर्णय?
पुरानो कुरा, पुरानो कुरा
अब त समीक्षा गर्नु पर्यो नि। अब
होइन। समीक्षा त हामीले पार्टीमा गर्छौँ नि, यहाँ गर्छौँ त। त्यत्रो महाधिवेशनले हटाएको कुरा अनि मैले यहाँ गर्छु त।
महाधिवेशनले कहाँ हटायो? महाधिवेशनभन्दा अगाडि केपी शर्मा ओलीले यसो बैठक बोला जस्तो गरेर पारित गरिदिनु भयो।
यस विधान महाधिवेशनले हटाएन होइन, त्यो त निलम्बन थियो। विधान महाधिवेशनले गर्न पाइन्न भन्नुहुन्थ्यो, भन्न सक्थ्यो। विधान महाधिवेशन नभए राष्ट्रिय महाधिवेशनले मान्दैन भन्न सक्थ्यो।
त्यही भएर त ओलीमाथि चाहिँ प्रश्न उठ्छ, एकलौटी गर्नुभयो, सबै निर्णयहरू एकलौटी गराइयो भनेर।
होइन, त्यत्रा प्रतिनिधिले मतदान गरेका कुरालाई एकलौटी भन्न मिल्दैन कि।
अब त समीक्षा गर्नु पर्यो नि त। त्यही नीति समीक्षा हुन्छ, नेतृत्वमाथि पनि समीक्षा हुन्छ, नीतिमाथि पनि समीक्षा हुन्छ, होइन?
समीक्षा त हामी गर्छौँ, समीक्षा त हामी गर्छौँ कि नगर्ने होइन। हाम्रा ए बाबा सबै कुरा अहिले तलदेखि समीक्षा भइरहेछ। हाम्रा तल पालिकादेखि अहिले समीक्षा सुरु भएको छ, वार्डदेखि समीक्षा सुरु भइरहेछ, शाखा कमिटीदेखि। त्यसका रिपोर्टहरू आउँछन् अनि हामी बस्छौँ। हामीले यसलाई गम्भीरतापूर्वक लिएका छौँ। त्यति यो धक्कालाई हामीले जे नसोचेको भयो,
यहीसँग जोडिएका अर्को प्रश्न पनि राख्न चाहन्छु। नेतृत्वमा दुई कार्यकाल हटाउने निर्णयमा पुनर्मूल्याङ्कन कि गर्नुहुन्छ कि यो गलत अथवा सही नै थियो, के भन्नुहुन्छ?
हाम्रो पार्टीको नीति विचारको छलफल गर्ने एउटा विधि छ। हामीले एकपटक लगाएपछि झ्याप्पै बिचैमा यो छलफल गरिआरौँ भन्ने हुँदैन कि।
किन राजनीतिमा एउटा नैतिकता भन्ने पनि हुन्छ नि त, होइन?
त्यसका हाम्रा प्रक्रियाहरू छन्, पद्धतिहरू।
नैतिकताको विषय हुन्छ, जिम्मेवारीको विषय हुन्छ, होइन? राजनीतिलाई कुन दिशा, अब नेकपा एमाले अध्यक्ष मान्दा मान्दै मान्दा मान्दै त्यो पार्टी नै सकियो भने के गर्नुहुन्छ? भोलि न समाउने हाँगा हुन्छ न जरा बाँकी रहन्छ।
ठिक छ, त्यो हामीलाई नै दिनुहोस् न, त्यो हामीलाई नै दिनुहोस्। हामी बैठकमा छलफल गरिसकेपछि एउटा सामूहिक निष्कर्षमा पुग्छौँ।
एमालेको डाउनफल हेर्नुहोस् त, कस्तोसँग ओह्रालो लागेको छ, कस्तोसँग ओह्रालो लागेको छ।
मैले हिस्ट्री बताइसकेँ त, ओह्रालो पनि लागेको छ, उकालो पनि लागेको छ, उतार चढाव भइरहेछ। अहिलेको पनि यो हामीले ठिकै भयो भनेका छैनौँ। के कारणले यस्तो भयो हामी त त्यो त समीक्षा गर्छौँ नि त।
त्यो समीक्षामा हारका मुख्य तीन कारण टिकट वितरण, अध्यक्ष ओलीको नीति र नेतृत्व, रास्वपाको वेब।
अहिले तपाईँ बोल्दा त म त व्यक्ति बोल्थेँ।
यी मध्ये कुन हो?
तीन कारणमध्ये पछिल्लो हो, लास्टको
रास्वपाको वेब नै हो। एमालेको अबको राजनीति आक्रामक हुन्छ कि आत्मसमीक्षा?
आत्मसमीक्षा,
रास्वपा सांसदसँग प्रतिस्पर्धा कि सहकार्य?
सहकार्य,
चीनको भिक्ट्री परेडमा जाने अध्यक्ष ओलीको कदमले राजनीतिक र भूराजनीतिक शक्ति सन्तुलन बिग्रिएको विश्लेषणमा सहमत कि असहमत?
असहमत।
किन?
एउटा भिजिटले नै सबै चिज हुन्छ भन्ने कुरा होइन। हामीले विश्व भूराजनीति कसरी अगाडि बढिरहेछ हामीले हेरिरहेछौँ। अलि पहिल्यैदेखि नै धेरै गतिविधि भइरहेछ नि त। त्यसैले हाम्रो प्रश्न नीति के थियो भने हामीले मित्र राष्ट्रहरूलाई समान ढङ्गले हेर्छौँ।
तर नि पद्माजी, सचिवज्यू, त्यही चाहिँ मिटिङमा, त्यही सम्मेलनमा जानुभएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चाहिँ त्यो मिटिङ सकाउनु भयो, त्यहाँबाट फर्काउनु भयो, सङ्घाइबाट फर्काउनु भयो। केपी शर्मा ओली चाहिँ त्यो भिक्ट्री परेडमा जानुको कारण के थियो? जबकि जापान जो हाम्रो विकास साझेदारको सबैभन्दा ठुलो मुलुक हो, दात्री राष्ट्र हो, त्यो राष्ट्रलाई बिजाउने गरी हामी किन सहभागी भयौँ?
त्यो त हिस्ट्री हेर्न गएको हो, त्यसलाई बुझ्दाखेरि फरक ढङ्गले बुझे होइन, मैले भन्ने होइन त्यस्तो होइन, बुझ्दाखेरि मान्छेले एकदम फरक ढङ्गले बुझे होइन, जसरी बाहिर चर्चा परिचर्चा भयो त्यस्तै खालको बुझाइ हो भने त एकदम गम्भीरै हुनपर्ने ठाउँमा पुर्यायो।
यति हल्का रूपमा लिन सक्छौँ हामी।
तर हेर्न जाने कुरा मात्रैलाई पार्टीले त्यति धेरै गम्भीर ढङ्गले बुझेन र लिएन।
भिक्ट्री परेडमा किम जोङ उन, रसियाका राष्ट्रपति भ्लादिमिर पुटिन, होइन, चीनका राष्ट्रपति सँगसँगै उहाँहरू सँगसँगै हिँडिसकेपछि त अनि त त्यो भूराजनीतिक शक्ति सन्तुलन पनि हेर्नु पर्थ्यो होला नि त। त्यत्रो प्रधानमन्त्री, दुई तीनपल्ट प्रधानमन्त्री भइसक्नुभएका व्यक्ति, अध्ययनशील व्यक्ति,
त्यही त दुनियाँले ठिक छ, दुनियाँले जसरी बुझ्यो हामीले त्यही खालको आकलन गरेनौँ।
त्यसमा पनि समीक्षा चाहिँ आवश्यक छ।
त प्रदर्शन हिस्ट्री हो, हेर्ने हो भन्ने मात्रै भयो नि त।
अलिकति गल्ती महसुस चाहिँ भएको छ पार्टीलाई।
ठिकै छ, त्यो पनि हामीलाई छोडिदिनुहोस्।
संसदीय दलको नेता एमालेकी सचिव पद्म अर्याल, तपाईँ कि रामबहादुर थापा बादल?
म होइन,
को हो त त्यसो भए?
जो सिनियर छ उही हुन्छ।
रामबहादुर थापा बादल हो। एमाले पार्टीमा विद्यादेवी भण्डारीको भूमिका, अब
अब हामी छलफलको विषय बनाउँछौँ।
विद्यादेवी भण्डारीको पुनरागमनलाई छलफलको विषय बनाउनुहुन्छ।
उहाँलाई पार्टीमा कसरी लगाउने, पार्टीले उहाँको क्षमताको प्रयोग कसरी गर्ने भन्ने एजेन्डा हामी छलफल गर्छौँ।
अब विद्यादेवी भण्डारीलाई पार्टीको सदस्यता दिनको लागि नेकपा एमाले तयार हो
मैले भनिसकेँ त, उहाँको भूमिकालाई पार्टीमा कसरी प्रयोग गर्ने, कसरी उपयोग गर्ने होइन, त्यो छोडिदिनु न, हामी छलफल गर्छौँ।
भनेको पहिला सदस्यता दिएर के सदस्यता नदिकन कसरी छोड्ने, त्यही नै हो विषय। विद्यादेवी भण्डारीले माग्नुभयो कि पार्टीको सदस्यता हो, अरू केही पनि होइन अहिलेलाई। पछि त नेताले कार्यकर्ताले कुन रूपमा हेरेका छन् पछाडिको कुरा भयो।
अनि सदस्यताको कुरा मात्रै त हिजोको कुरा हो। अब समग्र उहाँको भूमिकालाई कसरी उपयोग गर्ने भन्ने पार्टीको सोच हो, पार्टीले सोच्ने, पार्टीको एजेन्डा होइन।
भनेको विद्यादेवी भण्डारीलाई पार्टीले जिम्मेवारी पनि दिएर लान्छ। अब
उहाँको जे क्षमता छ, उहाँको भूमिकालाई यो पार्टी निर्माणमा प्रभावकारी ढङ्गले उपयोग कसरी गर्ने भन्ने विषय यो पार्टीको एजेन्डा हो।
अलिक घुमाउरो जवाफ भयो।
होइन, घुमाउरो होइन, सिधै हो, पार्टीले निर्णय।
जिम्मेवारी दिन्छ कि दिँदैन सिधा रूपमा बताइदिनुहोस् न त। विद्यादेवी भण्डारीले नेकपा एमाले अब जिम्मेवारी दिन्छ कि दिँदैन?
हेर्नुहोस् न, हामीलाई छलफल गर्न दिनुहोस्।
छलफल त लामो समयदेखि तपाईँहरूको विधान महाधिवेशनमा त्यत्रो छलफल भएको होइन र?
छैन, अहिले कहाँ सधैँ एउटै विषयमा छलफल हुन्छ र विधान महाधिवेशनको बेला भयो अनि त्यसपछि त क्लोजै छ त।
अस्ति महाधिवेशनमा पनि त छलफल भएको थियो, छलफल हुन दिएन, बेग्लै कुरा हो। उहाँले जिम्मेवारी पाउनु चाहिँ पाउनुहुन्न।
उहाँको क्षमतालाई उपयोग गरिन्छ, के विधिबाट हुन्छ, के तरिकाबाट हुन्छ, उहाँको जे खालको समय छ, क्षमता छ, त्यो पार्टी निर्माणको निम्ति उपयोग गरिन्छ।
त्यसो भने त अब 70 वर्ष उमेर हदको पनि त व्यवस्था लागू गर्नको लागि विष्णु पौडेल लगायतका प्रदीप गेवालीहरू लाग्नु भएको छ नि होइन? अब त्यही व्यवस्था जानुपर्ने रहेछ भनेर दुई कार्यकालको व्यवस्था पनि
हामीले त्यो त विधान महाधिवेशनमा छलफल गर्छौँ,
त्यही भनेर त उहाँले नेतृत्व त्यसपछि पार्टीको नीतिमाथि फेरि पनि समीक्षा गर्नुपर्छ भन्ने आवाज राख्नुभएको कारण त्यही त हो नि कि काङ्ग्रेसको जस्तै विशेष कुनै यस्तै महाधिवेशन अथवा विशेष यस्तो कुनै परिस्थिति सिर्जना गरेर उहाँहरूले केपी शर्मा ओलीलाई हटाउने त्यो अभियान थाल्न लाग्नु भएको हो कि?
त्यो समीक्षा गर्ने हो। खै मलाई त्यस्तो केही सूचना छैन, म उहाँहरूसित सँगै छु, मलाई केही भन्नु आएन। तर यस्ता विषय हाम्रा चाहिँ विधान महाधिवेशनका पार्टीका नीति विचारसित जोडिएका, विधिसित जोडिएका छलफल भनेको विधान महाधिवेशनकै विषय हुन् हाम्रा।
ठिक छ, त्यसो हो भने तपाईँ अलिक खुल्न चाहनु भएन। नेकपा एमाले अब सदनमा कस्तो भूमिका निर्वाह गर्छ? तपाईँ अनुभवी, पटक पटक मन्त्री भइसकेको व्यक्तित्व हुनुहुन्छ, अब पदाधिकारी पनि हुनुहुन्छ, अरू सबै पदाधिकारी हार्नुभयो, कङ्ग्रेसका पनि हारे, तपाईँहरूमाथि पुराना दलहरूको चाहिँ भरोसा छ कसरी प्रस्तुत हुनुहुन्छ भन्ने, नयाँ दलहरू पनि हेरिरहेका छन् कसरी प्रस्तुत हुन्छ पुराना दलहरू भन्ने, अब तपाईँहरूको प्रस्तुति कस्तो हुन्छ सदनमा?
हाम्रो प्रस्तुति सकारात्मक हुन्छ। हामीले तथ्यमा उभिएर कुरा गर्छौँ। दुई तिहाईको सरकार जथाभावी ढङ्गले अगाडि बढ्न खोज्यो, उसले चाहिँ विधिको शासनलाई वास्ता गरेन भने गलत ठाउँबाट सही ट्र्याकमा ल्याउनको निम्ति हाम्रो भूमिका हुन्छ, खबरदारी हुन्छ। उसले आफूले गर्न खोजेका आफ्ना मान्यताहरूलाई कानुनको फ्रेमभित्र हालेर सही ढङ्गले चल्न खोज्यो भने सरकारलाई हाम्रो सहयोग हुन्छ, सही नीति निर्माणमा पनि सहयोग हुन्छ, सरकारको काममा पनि सहयोग हुन्छ। त्यसैले जनता र राष्ट्रका अहित हुने कुरा ल्यायो भने हामी आफू सकिएर पनि त्यो चिजलाई सफल हुन दिँदैनौँ, हामी आफू सकिन चाहन्छौँ। तर जनताकै पक्षमा, राष्ट्रकै पक्षमा आएका राम्रा कुराको निम्ति हाम्रा विरोध हुँदैन, हाम्रो समर्थन हुन्छ, रचनात्मक सहयोग हुन्छ।
पुराना दलहरूले चलाउने त्यो कैँची भनेको अथवा हतियार भनेको राष्ट्रिय सभा र प्रदेश सभाहरू हुन्छन् होइन? राजसभाले कुनै राम्रो प्रस्ताव लिएर गयो भने त्यहाँबाट तपाईँहरूले चाहिँ अलिकति अल्झाउने काम गर्नुहुन्छ।
होइन, राम्रो कुरा त किन अल्झाउनु, नराम्रो भए अल्झाइदिने,
हरेक कुरामा एउटा खोट त निकाल्न सकियो नि त।
होइन, त्यस्तो हुँदैन। देशलाई त्यसले गम्भीर आघात पुर्याउँछ, राष्ट्रिय स्वाभिमानलाई आँच पुर्याउँछ। बोल्दा जति सुन्दर कुरा बोले पनि त्यस्ता एजेन्डा हामीले पास हुन दिन्नौँ। जनतालाई नोक्सान हुन्छ, हामी पास हुन दिन्नौँ। जनतालाई फाइदा हुन्छ, देशलाई फाइदा हुन्छ, हामी चाहिँ छिटो छिटो फास्ट ट्र्याकबाट काम गर्न सहयोग गर्छौँ।
25 जना हुनुहुन्छ, हराउनुहुन्छ होला। राजसभाका त्यत्रा सांसदहरू छन्।
होइन, त्यो त एजेन्डा हो नि प्रमुख कुरा। एजेन्डा सही भयो भने सही ढङ्गले जान्छ, एजेन्डा सही भएन भने सही ढङ्गले जाँदैन।
त्यो
त्यो त जनता पनि अहिले त्यति धेरै नबुझ्ने त हुनुहुन्न नि त।
79को सदनमा हामी हेर्थ्यौँ काङ्ग्रेस एमाले राजसभालाई पेलेर अगाडि बढाएको थियो नि होइन? यसपटक उनीहरूको करिब 2/3 मत छ।
हामीले त राम्रो गर्नु शुभकामना भनेका छौँ,
तपाईँहरू त कुना कुनाबाट चिहाउने बाहेक खासै केही गर्न सक्ने अवस्था देखिँदैन प्रतिनिधि सभामा।
किन नसही? गलत कुरालाई खबरदारी गर्न एक्लो आवाज भए पनि उठ्छ नि।
अब बहस पनि आफ्नो छोरा नातिहरूसँग गर्नुपर्ने अवस्था आयो हेर्नु तपाईँहरूको।
के भयो त? खुसीको कुरा हो नि त, खुसीको कुरा होइन भने।
25 वर्षका युवक मकवानपुरबाट जितेर आएका छन्।
हाम्रा भाइ बहिनीहरू, हाम्रा छोराछोरीको उमेरका बाबु नानीहरू एउटा राजनीतिक मान्छे भएर आउनु भएको छ, विधि निर्माण गर्ने थलोमा हुनुहुन्छ, त्यो त हामीलाई हल्का हुन्छ नि। अब हामी चाहिँ रिटायर हुने कुरा हुन्छ नि। नयाँहरूले ठाउँ लिँदै आएपछि त पुरानाहरू त बिदा हुन पाइन्छ, त्यो त राम्रो कुरा हो त। विकासमा त कहीँ नराम्रो लाग्छ र भने कि।
अब बिदा हुने समय आयो जस्तो लाग्दैन। अब केपी शर्मा ओलीलाई नै हेरौँ, उहाँ वृद्ध भइसक्नुभयो, नाति पुस्ताकाहरू चाहिँ सांसद, मन्त्री, प्रधानमन्त्री बनिसके।
ठिक छ, खुसीको कुरा। वैकल्पिक नेतृत्व दनादन विकास भइरहेछ, धेरै खुसी छौँ। वैकल्पिक नेतृत्व जति विकास हुन्छ त्यति खुसी हुने हो कि। ओहो, यी केटाकेटी आयो भन्ने नै होइन नि, खुसी हुने।
एउटा नारायण गोपालको गीत छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ, त्यस्तै अवस्थामा छ नेकपा एमाले।
होइन होइन, नयाँहरूले आफूलाई विकास गरेर अब हामी गर्छौँ भनेर आउँदा त किन ढुङ्गा राख्नु पर्यो र भने कि। फुलै राखेर स्वागत गर्ने हो नि, फुलै राखेर स्वागत गर्ने हो नि।
अब बालेन सरकार बन्दैछ, कसरी हेर्नु भएको छ?
छिटो बन्दै हुन्थ्यो, अब किन ढिलो गरिरह भनेको छु। निर्वाचन सकियो, लगभग भोलि प्रमाणपत्र बाँड्छ क्यारे निर्वाचन आयोगले, त्यसपछि त सरकार गठनको प्रक्रियातिर जान्छ। अब जनताको जे अपेक्षा छ बन्ने सरकारलाई, जनतामा धेरै सपना बाँड्नु भएको छ। पुराना दलहरूलाई थिलो थिलो पार्ने गरी प्रायोजित कुराहरू प्रचार गर्नुभएको छ। तपाईँले त्यस्तो भोग्न नपरोस्। जे जनतालाई बोल्नु भएको छ त्यो कुरा तपाईँले पुरा गर्न सक्नुहोस्, शुभकामना छ।
अब नयाँ सरकारलाई एउटा दबाब, 23 गते घटना गराउनेहरूलाई चाहिँ कारवाही गरिहाल्न चाहिँ दबाब आइरहेको छ जनस्तरबाट र मतदाताहरूले त्यो दबाब दिएका छन्। त्यो 23 गतेको घटनाको त्यो फाइल खोल्दाखेरि त केपी शर्मा ओलीहरू, रमेश लेखकहरू तत्काल तानिनी हाल्ने अवस्था छ नि त होइन?
उहाँहरू कसरी पर्नुहुन्छ भने कि सरकारको नेतृत्व उहाँहरूले गर्नुभएको थियो, गोली उहाँहरूले चलाएको त होइन नि त। त्यति नबुझ्नेहरू सरकारमा आउनु होला र भने कि सरकार त विधिले चलाउने होला नि, कानुनले चलाउने होला नि।
त्यो घटनाको जिम्मेवारी लिनु पर्दैन, सिपाहीले त गोली चलाउँछन्, चलाउने त सिपाहीले हो, प्रधानमन्त्रीले गोली चलाउँदैनन्, तर जिम्मेवार त प्रधानमन्त्रीको हुन्छ नि।
त्यो जिम्मेवारी चाहिँ नैतिक कुरा हो। त्यही भएर के हो, जिम्मेवारी नैतिक कुरा हो, कारवाही भने कानुनी कुरा हो के, यति त जान्नु पऱ्यो नि। जिम्मेवारी नैतिक कुरा हो, कारवाही भने कानुनी कुरा हो। कारवाही गर्न त कुनै कानुनमा त टेक्नु पऱ्यो नि। तपाईँले सम्झिनुहुन्छ संविधान जारी भएपछि मधेसमा त्यत्रो ठुलो घटना घट्यो, एकै दिन गौरमा कति मान्छे मरे। त्यतिखेर सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि यो विषय उठ्यो, सुशील कोइरालाले कारवाही गर्नुपर्छ भनेर उठ्यो। जसले गोली चलाउन आदेश दिएको उसलाई हुने होला नि कारवाही त। कानुनले त गोली चलाउन आदेश दिने को हो भन्ने अधिकारी पनि तोकिया होला नि। त्यति नपढेका मान्छेहरू, त्यति नबुझेका मान्छेहरू यहाँ सांसद भएर आउने अनि सरकार चलाउने ठाउँमा पुग्ने हुन्छ र? उहाँहरू सत्तामा आउँदा के भोलि अफसोस कुनै नसोचिया चिज हुनसक्छ नि। त्यसैले यो त कस्तो संस्कार बसाल्ने भन्ने कुरा पनि हो। कानुनले भनेका कुराबाट दायाँ बायाँ गर्न परेन, कानुनले जे भन्छ त्यही गरे हुन्छ।
अनि उहाँले त सरीसम्म पनि भन्नुभएको छैन कि केपी शर्मा ओलीलाई तपाईँले नै भनेको मानौँ, उहाँले गोली चलाउनु भएको होइन, उहाँलाई कानुनी रूपमा उहाँ दोषी ठहर गर्नुहुन्न तपाईँले भनेकै मानौँ, तर नैतिक राजनैतिक एउटा नैतिकता देखाएर पनि उहाँले चाहिँ त्यो घटनाप्रति दुःख व्यक्त गर्ने सरी भन्ने त उहाँले गर्नुभएको छैन।
कानुनले नभनेका कुरालाई होइन, पार्टीको त्यत्रो निष्कर्ष सुन्नु, हामीले दुःख व्यक्त गरेका छौँ अनि यसको छानबिन गर्नको निम्ति माग गरेका छौँ। त्यो सिङ्गो पार्टीले गरेका छ, उहाँकै अध्यक्षतामा बसेको बैठकले गरेका छ त। छिटोभन्दा छिटो घटनाको छानबिन गर्ने, घाइतेहरूको उपचार गर्ने, मृतकहरूलाई राहत दिने अनि उनीहरूको परिवारलाई कुनै सहुलियत दिने, यो त हाम्रो पार्टीको बैठकले गरेका छ त, उहाँकै अध्यक्षता गरे बैठकले गरेका छ। कसरी गर्नु भएको छैन भन्नुभयो?
अब छानबिन प्रतिवेदनको रिपोर्ट बाहिर आएअनुसार, समाचारमा आएअनुसार केपी शर्मा ओली लगायतका नेताहरूलाई पनि दोषी ठहर गरिएको छ भन्ने छ। यदि त्यो भयो भने उहाँ त्यो सजायको लागि कटघरामा उभिनको लागि तयार हो?
केपी ओलीलाई दोषी ठहर्याउने भनेको त पूर्वाग्रहपूर्ण हुन्छ। पूर्वाग्रहपूर्ण खालको काममा सरकार अगाडि बढ्यो भने सरकारलाई चल्न गाह्रो हुन्छ।
त्यो भनेको के हो?
कानुनभन्दा बाहिर गएर जे पातै गर्न थालेपछि सरकार कसरी चल्न सक्छ? देशमा द्वन्द्व होइन, देशमा होइन होइन, त्यो त सरकार चलाएर मात्रै भएन नि।
सरकार त चलिहाल्छ नि, सरकारसँग दुई तिहाई करिब मत छ,
देशलाई द्वन्द्वमा लाने, फेरि त्यस्तै घटनाहरू फर्काउने, पुनरावृत्ति गर्ने हिसाबले जाने हो भने त कसरी बन्छ त? त्यसैले केपी ओलीलाई पूर्वाग्रहपूर्ण ढङ्गले, प्रतिशोधपूर्ण ढङ्गले कारवाही गर्ने गरी आयो भने त द्वन्द्व नै हो,
सरकार चल्दैन,
चल्दैन। कसरी चल्छ? मुलुकलाई द्वन्द्वमा लगेर सरकार चल्छ? मलाई लाग्छ इतिहासले उहाँलाई यस्तो जिम्मा दिएको छ, उहाँहरूलाई धेरै महत्त्वपूर्ण जिम्मेवारी इतिहासले सुम्पिएको छ। त्योप्रति उहाँहरू गम्भीर हुने, यो ऐतिहासिक जिम्मेवारीलाई सफलतापूर्वक जनता र देशको पक्षमा
लाने उहाँलाई म्यान्डेट छ। अन्त्यमा तपाईँहरूलाई काम गर्न चाहिँ बालेन शाहसँग सजिलो हुन्थ्यो कि रवि लामिछानेसँग एमालेलाई काम गर्नको लागि?
लाने, त्यो नै उहाँहरूको निम्ति उहाँको भविष्य त्यहाँ नै छ। होइन, त्यो व्यक्तिभन्दा पनि अब एउटा संस्था भएर आइसकेपछि, पार्टी भएर आइसकेपछि, त्यही त हो।
अब बालेन शाह पनि एउटा संस्था हुन्, रवि लामिछाने पनि एउटा संस्था हो, व्यक्ति मात्र उहाँहरू आउनु भएन। अब
त्यही भएर संस्था भएर आइसकेपछि उहाँहरूको संस्थाले जे निर्णय गर्छ हामी त्यही मान्छौँ। जसलाई अगाडि सार्नुहुन्छ उसैलाई मानेर सम्मानज्यू भनिहाल्छौँ। हाम्रो रोजाइ हुन्छ र रास्वपामा हामी खेल्दैनौँ नि।
Thank you so much, यहाँको यस समयको लागि, संवादको लागि धन्यवाद दिनुहुन्छ।
हस् ल, हस् हस्, thank you.
Thank you so much.